दर्शकवृन्द नमस्कार, म वीरेन्द्र, दैनिक नेपालगञ्जमा स्वागत छ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 21 र 22 मा पर्ने कान्तितालको भविष्यलाई लिएर यति बेला चिन्ता व्यक्त भइरहेको छ। 25 बिघा क्षेत्रफलमा फैलिएको यो ताल प्राकृतिक सिमसार भएकोले यसको प्राकृतिक अवस्थालाई खलल पुर्याउन नहुने भन्दै पर्यावरण संरक्षणमा चासो राख्नेहरूले आवाज उठाइरहेका छन्। सामाजिक सञ्जालमा यस विषयमा चर्चा परिचर्चा भइरहेको छ। यो विषय किन यति बेला चर्चामा छ भने अहिले यो तालमा मोटर बोट चलाउने तयारी भइरहेको छ। मोटर बोट चलाउँदा यहाँ वासस्थान भएका चरा र यस तालमा उम्रने वनस्पतिहरू नाश हुन्छन् भन्ने मुख्य चिन्ताको विषय छ। किनभने यहाँ विभिन्न प्रजातिका चराहरू पाइन्छन्, विभिन्न प्रजातिका वनस्पतिहरू पनि छन्। त्यसकारण यस तालमा आर्थिक क्रियाकलाप गर्ने हो भने यसको प्राकृतिक अवस्थामा खलल नपुर्याएर गर्नुपर्छ भन्ने मुख्य चासो व्यक्त भइरहेको छ। हामीले यस विषयमा संरक्षणकर्मी हेमन्तराज काफ्लेसँग कुरा गर्दैछौँ।
यो कान्ति तालको जसरी व्यवस्थापन गरेको छ स्थानीय सरकारले, वरिपरि चौडा बाटो बनाएको छ होइन, त्यसपछि यो किसिमले घुम्न लायक हेर्न लायक ठाउँ चाहिँ बनाएको छ। प्राकृतिक त्यसको महत्त्व के छ त्यसकोतिर ध्यान नदिएर आधुनिक बन्नुपर्ने होडबाजी छ, त्यसकै चपेटामा पर्न लागेको हो कि भन्ने शङ्का गरिएको छ यो ताल पनि। तपाईँलाई कस्तो महसुस भइरहेछ यो बनेको हेर्दाखेरि, यो स्थानीय सरकारले गरेको काम हेर्दाखेरि, र अब के खतरा छ यसलाई भनिदिनु त?
अब यो संरक्षणका लागि स्थानीय सरकारले जो वरिपरि तारबार मानव वाल लगाएको छ, छेउमा बाटो बनाएको छ वरिपरि, यो एकदमै राम्रो, यो अनुकरणीय काम हो। यसलाई हामीले चाहिँ राम्रोलाई राम्रो भन्नुपर्छ। तर यो जुन यो कान्ति ताल छ आफैमा यो फरक छ, किनभने यो सिमसार क्षेत्र हो, यसले ठुलो महत्त्व बोकेको छ। यो सिमसार भन्ने बित्तिकै यसको पानी कहिले पनि सुक्दैन, सधैँभरि यहाँ जल रहिरहन्छ। यहाँ जलचरहरू, थुप्रै चराहरू, हामीले सारस जस्ता चराहरू पनि यहाँ देखेका छौँ र यो कहिले नसुक्ने भएका कारणले गर्दा यो सिमसार हो। यस्ता ताल तलाउहरू, सिमसार क्षेत्रहरू हाम्रा लागि, हाम्रो पुर्खाका लागि, पुर्खाले जसरी हामीलाई बचाएको छ त्यसरी नै हाम्रा आउने भावी सन्ततिका लागि हामीले बचाइराख्नुपर्छ। यो सिमसार हो भनेर चाहिँ यसमा थुप्रै यसका प्रमाणहरू छन्। के मानेमा भने यहाँ चाहिँ साइबेरियाबाट पनि चराहरू आएर चरा बसेको पाइयो भनेर चाहिँ चरा विशेषज्ञले भन्नुभएको छ। र अघिल्लो वर्ष चरा विशेषज्ञ आएर यहाँ चराहरूको चाहिँ यो गन्ती गर्दा चाहिँ 24-25 प्रकारका चराहरू यही पानीमा बसेको पाइयो भनेर चाहिँ उहाँले भन्नुभएका कारणले पनि यो चराहरूको लागि, जलचरहरूको लागि निकै महत्त्वपूर्ण यो ठाउँ हो यो कान्ति ताल। र यसको संरक्षण र सम्वर्धन सबैले गर्नुपर्छ। र यो ठेकदारबाटै चाहिँ बाहिर कुरा आएको छ, जसले ठेक्का लिनुभएको छ उहाँले पनि यो हामीले लगेको ठेक्का माछा पालेर मात्र आम्दानी आय स्रोत भएन, अब यो माछा सँगसँगै हामीले चाहिँ मोटर बोट चलायौँ भने यो जुन वाटर पार्क छ त्यस्तै गरी यहाँ चाहिँ आय स्रोत बढ्न सक्छ भनेर चाहिँ उहाँले सोच बनाउनु भएको रहेछ। तर म उहाँलाई के सन्देश दिन्छु भने यो दैनिक नेपालगञ्जबाट लाखौँ हाँसहरू ल्याएर तपाईँले चाहिँ यहाँ पाल्नुहोस्, यो हाँसका लागि, माछाका लागि एकदमै उपयुक्त हुनसक्छ। र यो समग्र रूपमा चाहिँ यो नेपालगञ्जको एउटा शान हो। म बिहान शनिबारको दिन आउँदा यहाँ हजारौँ मान्छेहरू चाहिँ मर्निङ वाक गरेको देख्छु र प्राकृतिक जो दृष्टि छ, यिनी कमलका फुलहरू भोलि मोटर बोट चल्यो भने हामी देख्न पाउने छैनौँ। आज हामी वाटर पार्कमा यो कमलका फुलहरू देख्न पाइरहेका छैनौँ, किनभने त्यहाँ मोटर बोटले त्यो आफ्नै तरिकाले उसले चाहिँ नष्ट गरिदियो। जो आजभन्दा एक वर्ष अगाडि हामी वाटर पार्कभरि हामीले चाहिँ यो कमलका फुलहरू देख्थ्यौँ, त्यहाँ पानी हाँसहरू उडेको देख्थ्यौँ, तर आज हामी त्यो देख्न पाउँदैनौँ। कारण चाहिँ हाम्रै कारणले हामीले यसलाई नष्ट गरिरहेछौँ। त्यसैले के छ भने हामीले यसको संरक्षण सम्वर्धन हामीले गर्नुपर्छ। कान्ति तालमा कुनै पनि हालतमा मोटरबोट चल्यो भने हामी त्यो असह्य हुनेछ यहाँका नेपालगञ्जवासीहरूका लागि। प्रकृति मासेर जसले पैसो कमाउने सोच बनाउँछ नि, त्यसले आफूलाई आफ्नो अस्तित्व गुमाउँदैछ। त्यसैले म उपमहानगरपालिकालाई पनि के भन्छु भने आफूले गरेको जुन यो संरक्षणका लागि जसरी यो वालहरू हालेको छ, संरक्षणको लागि वरिपरि बाटो बनाएको छ, अब यसलाई संरक्षण चाहिँ प्रकृति बच्ने गरी संरक्षण गर्न पर्यो।
खासमा यस तालमा गर्न खोजिएको चाहिँ के हो, कस्तो डुङ्गा चलाइने हो र किन चलाइँदैछ? यस विषयमा हामीले यस तालको आर्थिक क्रियाकलाप सञ्चालन र व्यवस्थापनको जिम्मा लिएको ठेकेदार पक्षका एकजना व्यक्तिसँग कुराकानी गरेका छौँ।
सर, पहिला यहाँको परिचय पाऊँ है।
म चाहिँ अनुज वर्मा।
हजुर,
यो तालको व्यवस्थापन पनि हेर्ने गर्छु मैले।
अनुज वर्मा, तपाईँ यहाँकै स्थानीय हो?
अनुज वर्मा, स्थानीय म यहाँको।
अनि तपाईँहरू यो सञ्चालनमा कसरी सञ्चालन भइरहेछ, तपाईँहरू पार्टनरसिपमा या कसरी हो?
यो सञ्चालन भनेपछि हाम्रो 2-3 वर्ष अगाडि चाहिँ नगरपालिकाबाटै हाम्रो सम्झौता भएर बोलपत्र आह्वान भएर यो चाहिँ ठेक्कै प्रक्रियाबाट यो चाहिँ ठेक्का भएको हो यो ताल।
हजुर। तपाईँहरू त्यसमा कतिजना हुनुहुन्छ यो ठेक्का लिइसकेपछि सञ्चालन गर्ने टिममा?
यो ठेक्का त अब एकजनाको नाममा भएपछि हामी त्योमा पार्टनरसिपको तरिकाले चाहिँ हामी योमा अन्य साथीहरू पनि मिलेर हामीले चाहिँ रेखदेखदेखि लिएर हरेक कुरा व्यवस्थापन चाहिँ हामीले गरिरहेको छौँ।
मतलब तपाईँ यो सञ्चालनको ठेक्काको पार्टनर तपाईँ पनि हो?
पार्टनरसिप म पनि हो।
कतिजनामा?
यो चाहिँ 3 जनामा हामी।
तिनजनामा तपाईँ, तिनजनामध्ये एउटा तपाईँ पनि हो।
हजुर।
त्यसो भए यो भन्नुहोस् त, अहिले के योजना हो, कसरी चलिरहेछ, तपाईँहरू कसरी यसबाट आम्दानी गर्दै हुनुहुन्छ?
यो योजना भन्दाखेरि हामी 3 वर्ष अगाडि ठेक्का लिएको, त्यस पछाडि हामीले माछा पालनबाट सुरुवात गरेको। माछा पालन गरेको आज तेस्रो वर्ष पनि हुन लागिसक्यो। हामी घाटैमा छौँ। सम्झौता भएअनुसार चाहिँ यो बोटिङ र माछा पालन लगायत अन्य क्रियाकलापहरू गर्न पनि पाउने भनेर हाम्रो नगरपालिकाबाट ठेक्का भएको हो। यो सम्झौता प्रक्रिया अनुसार नै हामीले योमा काम गरिरहेको छौँ अहिलेसम्म।
यो बोट चाहिँ वाटर पार्कमा चलिरहेछ होइन, एकदम फुल स्पिडमा चल्छ होइन, त्यसको आवाजसहित आउँछ, त्यसले त चराहरूलाई डिस्टर्ब नै गर्छ। तपाईँहरूको बोट त्यस्तै हो कि अलिक फरक खालको बोट हो भन्नुहोस् त?
तपाईँले भन्नुभएको प्रश्न जस्तै कि वाटर पार्कमा चलिरहेको बोट चाहिँ अलिकति फुल स्पिड बोट हो। हामीले ल्याएको बोट चाहिँ तपाईँको एकदम स्पिड त नचल्ने, तर 20 देखि 25 को स्पिडमा चल्ने र हामीले एउटा यसको प्लेटफर्म बनाएका छौँ। त्यो चारैतिर हामीले कुना कुनामा मात्रै चलाउने हो, यो बोटभित्र छिराउने होइन। हामीले
ए यो प्राकृतिक वातावरण छ त्यो नासिन्न यो बोटले?
त्यो हामीले प्राकृतिक वातावरण जुन तपाईँको यो फुल छ, कमलको घाँस छ, योमा वासस्थान छ चराचुरुङ्गीहरूको, त्यसलाई हामीले न डिस्टर्ब गरिकन हामीले चाहिँ चारैतिर यसको एउटा पथ बनाएर, एउटा प्लेटफर्म बनाएर हामी चारैतिर चलाउने योजना छ। योमा हामीले चराचुरुङ्गीहरूलाई पनि डिस्टर्ब नहुने गरी चाहिँ हाम्रो योजना रहेको छ। यो कुरा जुन मिडियामा आइरहेको छ कि तपाईँहरूले सिमसार क्षेत्र हो, यसलाई चाहिँ वासस्थानलाई असर पर्छ भन्ने, त्यो किसिमको बोट पनि होइन र हामीले ल्याएको बोट अलिकति फरक किसिमको छ।
ए
अलिकति मान्छेलाई रमाइलो होस्, टाइम स्पेन्ड गर्न सकोस् भनेर यो बोट हामीले ल्याएको। भित्र छिराउने होइन, कुनै पनि चराचुरुङ्गीहरूलाई मास्ने गरी, कुनै पनि उनीहरूको वासस्थानलाई मास्ने गरी, उनीहरूलाई डिस्टर्ब हुने गरी कुनै पनि क्रियाकलाप नहुने भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा चाहिँ के छ? कमेन्ट बक्समा लेख्नुहोस् ल।